बाटो भत्कियो है, बाटो बिग्रियो, नेतालाई गाली, सरकारलाई बनाइदिएन, रुझाउने है। अब बाटो बनाउनु कति गाह्रो हुन्छ, तर बाटो सरकारले नेताले बनाइदिएपछि त्यो बाटोलाई डेम केयर गर्छन् मानिसहरूले, आफ्नो सोच्दैनन्। त्यो बाटोमा झ्यार उम्रिन्छ, त्यो बाटोमा पानी भल बगेर नाला बुच्चिएर बाटोमा कुद्छ, बाटो लथालिङ्गै र भत्तभुत्त हुन्छ, कसैले स्याहार्दैन आफ्नो सम्झेर।
साथीहरू त कोही पनि आएन।
सबले बाटोलाई आफ्नो सम्झिनुपर्छ, माया गर्नुपर्छ।
पानी पऱ्यो नि हौ है।
त्यसैले बाटो सरकारले नेताले बनाइदिएपछि यसको साफसफाइ है, खोला खोल्सा यसको झोडा नाला खोलखाल गरेर यसलाई सुरक्षित सफा राख्नु सक्नुपर्छ है।
ल है, अब यस्तो पानीझरीमा पनि हाम्रो साथीहरूले काम गरिरहेको छ। कोही साथीहरू त कोही पनि आएन।
त्यसैले बाटोलाई ड्रेन सफा राखे, बाटोलाई स्याहारसुर गरे यो लामो अवधिसम्म यो पनि बाँचिरहन्छ, राम्रो हुन्छ।
ल है रेवन भाइ, ल हेर हाम्रो ड्राइभरमा त समीर काले पनि भर्खर भर्खर आइपुगेको।
त्यसैले बाटोलाई पनि आफ्नै सम्झिनुपर्छ, आफ्नो बाटो सम्झेर आफू हिँड्ने बाटोहरू हो नि त। त्यसैले सरकारलाई नेतालाई मात्रै दोष होइन है, हामीले आफ्नो बाटो आफै साफ सुग्घर र बाटो बनाउनुपर्छ।
पानी पऱ्यो नि हौ है।
जय गोर्खा।